सानै उमेरमा बालेन शाहका साथी सस्मितले जिते काठमाण्डौ 5, भत्काए पुरानाको विरासत। को हुन् सस्मित? काठमाण्डौ 5मा सस्मित पोखरेल विजय भएका छन्। बालेनका खास मान्छे भनेर चिनिएका सस्मित अब त्यहाँ लगभग लगभग जित निश्चित भएका छन्। लगभग लगभग जित निश्चित गरेका छन्। चर्चित उम्मेद्वारहरू ईश्वर पोखरेल र प्रदीप पौडेललाई हराउँदै उनी विजय भएका छन्। काठमाण्डौ क्षेत्र नम्बर 5मा रासोपाले उम्मेद्वार बनाएको थियो पोखरेललाई। 2052 साल फागुन 1 गते काठमाडौँमा जन्मिएका पोखरेल यसै क्षेत्रका स्थायी बासिन्दा हुन्। कानुनमा स्नातक गरेका सस्मित वैकल्पिक राजनीतिका अभियन्ताका रूपमा परिचित छन्। हाल उनी रासोपाका केन्द्रीय सदस्य तथा सहप्रवक्ता छन्। उनको प्रारम्भिक शिक्षा तथा +2 तहसम्मको अध्ययन अमेरिकामा भएको हो। नेपाल फर्किएपछि काठमाडौँ विश्वविद्यालय स्कुल अफ लबाट VLLB अध्ययन गरेर आफ्नो अध्ययन पुरा गरेका छन्, तर औपचारिक शिक्षाका लागि थप अध्ययनको क्रममा छन्। 2072 सालको विनाशकारी भूकम्पपछि अमेरिकामा रहँदै उनले नेपालका लागि अर्थक्वेक फन्ड सङ्कलन तथा व्यवस्थापन टोलीमा सक्रिय भूमिका निर्वाह गरे। उनको राजनैतिक यात्रा विवेकशील अभियानबाट सुरु भयो। वैकल्पिक राजनीति र युवाको सक्रिय सहभागिताको पक्षमा उभिँदै उनी विवेकशील साझा युवा सङ्गठनका नेता बने तथा विवेकशील साझा पार्टीको केन्द्रीय समिति सदस्य समेत भए। 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा बालेन शाहलाई विजय गराउन उनी सडक, सामाजिक सञ्जाल तथा सङ्गठनात्मक मोर्चामा अग्रपङ्क्तिमा खटिए। बालेन शाहको विजयपछि उनले स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाण्डौ 5 क प्रदेशसभा सदस्य पदमा उम्मेदवारी दिए। प्रदेशसभा निर्वाचनको पराजयपछि उनी मेयर बालेन शाहको टिममा रहेर काठमाडौँ महानगरपालिकामा सक्रिय काम गरे। महानगरपालिकामा उनले शिक्षा क्षेत्र हेर्न सहायक विज्ञ र सहरी योजना आयोगसम्म सहायक विज्ञका रूपमा काम गरे। शिक्षा सल्लाहकारको हैसियतमा नीति निर्माणदेखि कार्यान्वयनसम्म महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै महानगरको वार्षिक नीति योजना कार्यक्रम तथा बजेट निर्माण प्रक्रियामा समन्वय र नेतृत्वदायी भूमिका खेले। पुराना कानुन परिमार्जन तथा नयाँ कानुन संरचना तर्जुमा गर्न पनि उनी सक्रिय नै रहे। उनको उल्लेखनीय योगदान शिक्षा क्षेत्रमा देखिन्छ। सामुदायिक विद्यालयलाई प्राथमिकतामा राख्दै कक्षा 1 देखि 12 सम्मका करिब 20,000 विद्यार्थीलाई कानुन सम्मत रूपमा छात्रावृत्ति वितरण गर्न नेतृत्व गरे।